गरेर हाँस्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको ल। हाम्रो अझै सानको चाहिँ मैले थ्रेडिङ गरिदिएको, क्या क्युट देखिरहेछ।
ला तर कस्तो दुखेर म त थ्रेडिङ भनेर होइन जुरुक्क उठेर ल नि त अब के नै होला भनेर गर्नु खोजेको त लास्टमा दुख्दो रहेछ। फर्स्ट टाइम एक्सपिरियन्स है जिन्दगीमा, थ्रेडिङ स्रेडिङ नो
तर अब नेक्स्ट टाइम गर्दा पनि अब फेरि पलायो भने नराम्रो देख्छ नि, फेरि गर्न मन लाग्छ हजुरलाई यो थ्रेडिङ।
हो। ल गरौँला नि त।
हजुरको यहाँ यो दाग थियो नि त, यसमा यो थोरै थियो आइब्राउज, अहिले काटेको मैले सबै फालिदिएँ त्यहाँको यो तलपट्टिको।
धन्यवाद धन्यवाद। यसको नि कथा छ सानोमा।
मान्छे त ह्यान्डसम छैन त्यही नै, अहिले त्यो थ्रेडिङ गरेर अलि क्युट देखिरहेछ।
ला
आज चाहिँ हामी कहाँ जाने प्लान थियो हौ?
आज चाहिँ हाम्रो प्लान खासमा भन न कहाँ।
कहाँ
आजको प्लान चाहिँ हाम्रो खासमा कता थियो, उमीतिर जाने थियो तर गएन। अनि आज चाहिँ हामी यता लालापोर्ट नजिकै छ नि त, त्यसकोदेखि
के अरे कहाँको मार्ट रे, आरजी मार्ट कि कहाँ जानु लगाएको ल?
नेपाली के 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 आएको रहेछ, म्याङ्गो खानु मन लाग्यो।
म्याङ्गो खान मन लाग्यो, काँचा म्याङ्गो।
अनि टक्क त्यहीँ गएर आज गरौँ न त किनौँ न त भनेर उसले भनेर हामी त्यहाँ जानु लागेछौँ। अनि भोलि चाहिँ उमीतिर गइन्छ होइन।
ल
अब इन्जोय गर्दै जाऊँ न। यो ट्रेन पनि कति टिटिट गराएको
के के लिने हामीले त्यहाँ गएर? ब्यागहरू केही पनि ल्याएकै छैन।
ला। उसले फेरि एमकेको ब्याग सो अफ हान्दै
नगर्नु, मलाई लाज लाग्छ।
ला किन लजाउने भएन नि त।
मलाई होइन, यो मैले खोजेको ब्याग र चिकाउ परेछ क्या, त्यही भएर। अनि
ट्रेन आइरहेछ, ट्रेन देखाइदिउँ न। अब खुल्छ होइन।
मेरो यहाँ उसले खुट्टा चेपिदिएर चप्पलै झर्ने छुट्टेन, खुट्टा रातो
अघि बाटोमा आउँदा के भयो भनिदेऊ न त।
खुट्टा त्यहाँ नेपाली केटीहरू देखेर हेर्नुभएको होइन, अनि गर्लफ्रेन्डलाई छोडेर अनि हेर्ने, अनि खुट्टा चेपिदिने उल्टो।
ला कतातिर यस
एकछिन त मुडअप भयो त है मेरो। अनि खुट्टै पोलिरहेको छ कस्तो चेपिदिनु भयो, अनि चप्पलै चुट्यो होला। अतरासी खुसी सुन्नुभयो, मेरो चप्पल चुटिन लाग्यो, अतरासी खुसी भने।
खासमा चाहिँ यस्तो भएको हो।
तर हेर्नु न टिक्दैन क्या आज,
खासमा यस्तो हो, त्यहाँ पछाडि दुईजना बुनुहरू आउँदै रहेछ, को बुनु थाहा छैन, हल्ला गर्दै थियो। अनि पछाडि हिँड्ने भएको त उसले पनि हेरेर रहेछ। अनि उसको खुट्टामा किल्ची त गयो रातो भएछ त। अनि बिचरा त्यहाँदेखि मुख फुल्लाइरहेछ।
नयाँ किनिदिनु अनि भइहाल्यो नयाँ।
हाँ नयाँ चप्पल त ह्याक्वेनमा आउँछ
के साह्रो हेर्ने यहाँ क्विनको होइन,
खै।
यस्तो यस्तो गर्ने
आयो। अब भोलि पनि डुलाइ हुन्छ हाम्रो होइन।
काम गर्ने छैन,
अनि तिम्रो त भिजा एप्लाई भइरहेछ नि त। अनि म त गर्छु त,
म गरेको छैन नि त,
तिम्रो पो भिजा एप्लाई भइरहेछ त।
काम पनि छैन दाम पनि छैन।
ला
अब म कचौरा लिएर माग्न हिँड्छु।
कति भिजा अब एक हप्तामा आउँछ त हाम्रो त कति।
कामै फिक्स भएन तर
अनि यस्तो हो नि त, तिम्रो कलेज सलेज टाइम पनि चेन्ज भयो, त्यो भएर पनि हो नि त। कति टाढा छ हो यहाँदेखि?
30 मिनट लाग्छ हिँडेर।
30 मिनट।
अहिले त इजिरी छु, इजिरी छौँ हामी, अब इजिरीबाट उता जाने हो।
तर अहिले ठिकै इभिनिङ छ, हिँड्दै रमाइलो होइन,
मेरो खुट्टा चेपिदिनु भयो, हल्का पोलिराखेको छ खुट्टा।
के हुँदैन। कस्तो रिसाएको, नरिसाउन त्यति साह्रो, रिसाउने होइन नि त। उल्लु मेरो बाबा रिसायो।
अर्काको चप्पल चुरेर चाहिँ ह्याकुएनमा आइहाल्छ नि रे। ह्याकुएनमा यस्तो चप्पल ल्याएर देखाउनु ल, खराब छ।
ला ला अब इभिनिङ वाक इन्जोय गर्दै सनसेट इन्जोय गर्दै जाऊँ न है।
Okay bye bye.
okay By. पहिले चाहिँ यतै नजिकै बस्दो रहेछ होस्टेल हो र?
ए यही घरमा बस्थेँ क्या, यही घरमा बस्थेँ, बाल्कनी पनि थिएन, घिनाउने ठाउँमा राख्दै थिएँ त्यो सेन्सेले।
होइन होला होस्टेल
त्यही पनि 4 महिना पनि पुगेन हौ होस्टेलबाट निस्किन परेको।
निक्ल्यौँ होइन, तर
सुतिराखेछ अनि आएर अनि बेड लिन आउने के। अनि कस्तो दुःख पाएको मैले त्यति बेला। अर्काको रुममा गएर बसेको 15 दिन, त्यसपछि आफ्नै रुममा खोजेर अनि कति धेरै किमोले तिरेको।
खोजेर अनि उयो गरेको
भर्खर भर्खर आएको नि, तर नेपाली भनेर नि नहुने हो, कस्तो ठग्ने नेपालीले।
गाह्रो रहेछ त। हामी त होस्टेल बस्नु परेन, के अरे अलरेडी कोरोनाको बेलामा आएको, अलरेडी रुमसुम खोजेर राखिदिएको थियो। अनि त्यसपछि 6 महिनाको होस्टेल भनेको थियो, तर 2 मन्थ पछि आफूले पे गर्नु पऱ्यो थियो, तर स्टिल त्यहीँ बसिरहेको छौँ होइन हामी। तर रुम चाहिँ फेरि बब्बाल छ, दामी छ, फेरि बेस्ट छ,
हाम्रो त रुम पनि घिन लाग्ने, त्यही माथि है नेपाली सेन्से भएर मन पर्दैन। सिमहरू पनि है आउनु बित्तिकै लिएर आएर कति 7,000 कि 14,000 तिर्न लगाएर पैसा घिन लाग्ने सेन्से।
गाह्रो रहेछ त। तर यहाँ अघि रनिङ गरिरहेको थियो है सबैजना, सबैजना अरे म्याक्सिमम् मान्छेहरू।
म देखिनँ हौ,
अघि दुईजनाले गरिरहेको थियो त, सबै होइन दुईजना जति क्या, अँ मतलब म्याक्सिमम् मान्छे भनेको क्या।
सबैजना भन्नुपर्छ अनि दुईजना भन्नु नि त। अनि के साह्रो हो, अघि मलाई कालो देख्यो अरे उसलाई, म थोरै गोरो जस्तो क्या।
अँ
अनि त्यस्तो भनेको कालै हुनुहुन्छ भनेको मुख बिगार्नु, अहिले पनि थोरै थोरै बिग्रिँदैछु।
जामा काले मान्छे अब के हो त नि, काले त छुन् के भयो त नि।
मुख नबिगार्नु नि त, अनि जे रियल हो त्यही भनेको।
ला
रियल कुरा पच्दैन क्या मान्छेलाई,
अब
सत्य तितो हुन्छ।
अझै टाढा चाहिँ जस रमाइलो भइरहेछ बाटोमा चाहिँ।
दराङ दराङ गर्दै हिँड्ने
दनाङ दनाङ गीत हो। आजको स्टोरी भनिदेऊ न।
नभन्ने।
एक्चुली चाहिँ हामी उसले चाहिँ के अरे एउटा नेपाली पसल ल्याएको थियो, अनि आँपहरू अनि त्यो के अरे तरकारीहरू अनि खुर्सानीहरू के के रहेछ, अनि उसलाई चाहिँ जाऊँ न त भनेको थियो। अनि let's go न त आएको रहेछ भनेर हामी गयौँ होइन। जाँदा त छैन रहेछ केही पनि ला। अनि जे भयो नि के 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 किनेर ल्यायौँ। अनि अहिले चाहिँ यत्तिकै यहाँ लालापोर्टमाथि
म्याङ्गो पनि दुई टाइपको थियो क्या भिडियोमा। अनि त्यसपछि गएको त एउटा त्यो बेबी म्याङ्गो मात्रै रहेछ, त्यही पनि उठाएर लिएर आयो।
किन्नु पऱ्यो होइन। अनि खुर्सानी
अनि खुर्सानी पनि पिरो छ कि छैन त्यो त थाहा छैन। सुइका
सिका के भन्छ खै
के भन्न लाग्यो होइन, के के देखिरहेको थियो त्यहाँ, तर गएको नरहेछ।
है, के भयो के भयो, ठिक छ। तर अनि अहिले चाहिँ हामी यहाँ लालापोर्ट माथि आएर
तर यस्तो चाहिँ नगरौँ है दाजुहरू।
अन्त होइन भिडियोमा के के हालिदिने
के भिडियोमा के के हालिदिने, अनि मान्छेलाई कस्तो जान मन लाग्छ नि त नेपालीहरूलाई, अब नेपाली टेस्टको खानेकुरा खान मन लाग्छ।
झट्टुस नहुने होइन। तर म चाहिँ खाँदै प्रायः जस्तो खानै खाँदैन क्या रुममा।
म कस्तो थेप्चो देखिरहेको छु खै, किन
थेप्छ राम्रो देखिरहेछ त्यो, के देखिरहेछ त?
छैन, किन यस्तो थेप्चो देखेको?
लु थेप्चो सेप्चो के हो थेप्चो? जाउँ एकछिन कुदौँ न यहाँ, यहाँ कुदौँ न, यहाँ कुद्दो रहेछ क्या मान्छेहरू, यहाँ रनिङ टाइपको यहाँ माथि चाहिँ
म चाहिँ यस्तोमा कुद्छु क्या, म त यसरी
हो ला
पेट घट्छ मेरो।
हो ल ल ला
यहाँबाट हात फाल्ने, चढेर हात फाल्ने।
किन के भयो त्यस्तो? What happen to you?
मलाई
किन
ठुलो आँप खानै पाएन।
ला ठुलो आँप अरे? मैले अस्ति खाएको थिएँ हाम्रो त्यहाँ के अरे अगाडि उयो रहेछ क्या, एएन छ नि त, तर लास्टै महँगो हुँदो रहेछ नि, मिठो पनि नहुने, पानी जस्तो टेस्ट हुँदो रहेछ हौ।
जेसुकै होस् खान मन लागेको थियो, तर त्यही सानोवाला छ त्यही खानु।
जाउँ यता रनिङ खेल्ने हामी। अनि हामीले चाहिँ सामानहरू यतै बिसाएर, कहाँ सामानहरू बिसाएर
थक्कै लाग्यो।
म्याडमजीलाई चाहिँ थकाइ लागेछ अति नै, मलाई चाहिँ फेरि लाग्दैन थकाइ।
अब म त स्पोर्ट्स प्लेयर हो नि त, पहिले बल खेलेको सानोमा, अनि त्यस्तो खासै उयो हुन्न क्या, थाक्दैन क्या म त। त्यही भएर म लुतेछु नि, कति खान्छु भन त म मुखमा चक्को चबाई चक्को चबाई भने भन न। किन हाँसेको? सर्टहरू खिच्यौँ भनेको
वाउ, कस्तो राम्रो आएछ यो साइडमा। तर केही भनिदिनुहोस् न त।
हो। अब यहाँ दामी ट्रेन गइरहेको थियो, अहिले ट्रेन नै आएको छैन। कति कति मिनटमा आउँदो रहेछ यहाँबाट। अनि टक्क सर्ट हान्यौँ भनेको आउँदै आएन क्या है, सर्टै सर्ट
सर्टै सर्ट क्या। नाच्दिनु न एकचोटि। अस्ति नाच्छु भन्नुभएको थियो त के गीतमा रे, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए,
ला। तर म
नाचो 200 रुपियाँ देगा।
50 रुपियाँ ओभर एक्टिङ का काट हो क्या,
10 रुपियाँ, 10 रुपियाँ काट ओभर एक्टिङको।
10 रुपियाँ।
कस्तो राम्रो भ्यू देखिरहेछ यता चाहिँ लालापोट। कति धेरै टाइम पछि आएको तर म यहाँ। वाउ, यो साइड चाहिँ कस्तो राम्रो देखिने छ। तर हल्का सनसेट भएको बेलामा आउनुपर्ने, त्यहाँ नेपाली पसलमा है बन्द हुन्छ भनेर जान लाग्यौँ, गएको कस्तो घिनलानी
अन्त तर सोचे जस्तो चाहिँ थिएन है। अब हामीले के के सोचेको थियो त्यस्तै चाहिँ भएन अलिक, त्यही हो।
अति।
तर अघि हामी त सनसाइडको बेलामा आएको भने चाहिँ फेरि दामी हुन्थ्यो यहाँ। ट्रेन आइरहेछ, स्योर ट्रेन आइरहेछ।
ल ल ल,
अब सर्ट हान्छ है म। यहाँ प्लेन पनि गइरहेछ एकछिन, एउटा प्लेन पनि गइरहेछ एकछिन है। यहाँ कता गयो प्लेन पनि सानो। अब ट्रेन आउँछ, ट्रेन आउँछ।
मलाई कस्तो चटपट खान मन लाग्यो तर
रुममा छैन उयोहरू।
नुडल्स नै छैन, वाइवाई छैन।
ए माथिबाट बुलेट ट्रेन हो क्या? ए तल अर्को
ओ my gosh, कस्तो राम्रो देखेको तर तल माथि है, सट्टै सट।
एकैचोटि जाँदो रहेछ नि, दुइटै एकैचोटि जाँदो रहेछ। माथिबाट बुलेट ट्रेन जाँदो रहेछ, तलबाट चाहिँ जेआरको फुच्चो ट्रेन जाँदो रहेछ क्या। तर एकैचोटि दामी।
कपाल के भएको हजुरको?
खै के हुन्छ मेरो कपालै मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ।
सिरमको ठाउँमा अर्कै लाउनु भयो होला क्रिम आज।
ला तिम्रो फेरि उसको उयो धेरै छ क्या, के भन्छ प्रडक्टहरू धेरै छ, के हो के हो। म त कहिले काहीँ सिरम सिरम भनेर लगाइदिन्छु। अस्ति एक दुईचोटि लगाउँदा त क्या दामी भएको थियो कपाल, अहिले त गाडाङगुडुङ गिचिक गिचिक हुन्छ। उसले लाउँछ भनेर के के हालिदियो जस्तो लाग्यो मलाई। के डब्बा चेन्ज हानिदियो मैले अर्कै, होइन हौ त्यो डब्बै चेन्ज भइसक्यो हो, चेन्ज भएको छैन।
छ्या, त्यस्तो चुइया पनि छैन अब, छैन।
जाउँ तलतिर जाउँ है यहाँ अलिक हो।
बसौँ एकछिन गफ गर्दै।
तर फ्रेस त फ्रेस रहेछ नि, नानीहरूलाई टक्क ल्याएर हेर न, आमाहरूले प्यारेन्ट्सहरूले। अनि यहाँ उयो गर्दो रहेछ क्या, टाइम स्पेन्ड इभिनिङमा आएर अनि एक्सर्साइजहरू गर्ने, यहाँ फ्री गर्नु पाउँदो रहेछ नि त, फ्रिली तरिकाले साथीहरूसँग आउने एक्सर्साइज गर्ने। हाम्रो तर माइन्ड चाहिँ फ्रेस भयो एकछिन, अहिले झेउ भएको थियो तर पनि फ्रेस चाहिँ फ्रेस रहेछ अहिले नि।
नि
नि
कस्तो एक्कासी चेन्ज भयो। तर हजुरलाई त जसो गरे पनि कालै देख्ने रहेछ हौ है।
म चाय धेरै खान्छु नि त, चिया धेरै खान्छु नि त मैले।
पहिल्यैदेखि कालै होला।
म त काले हो त, अनि मेरो मन त फेरि अन्त के के पापै छैन मेरो मनभित्र त फेरि।
कस्तो थाहा हुन्छ र मान्छे त पाप नभएको भने।
खै राम्रो मान्छे जेमा पनि राम्रै देख्छ क्या।
म मान्छे नराम्रो।
तिमीले खुद देख्यौ ममा, दाल में कुछ काला है।
कुछ काला है नै, पुरी काला है। कस्तो राम्रो देखेको यहाँबाट यस्तो। Bye bye.
अहिले चाहिँ हामी यहाँ लालापोटको मेन ठाउँमा छौँ, रोबोट भएको ठाउँ। त्यस मान्छेहरू छ, रमाइलो गरिरहेछ, इन्जोय गरिरहेछ। मैले चाहिँ इयरिङ्स किन्यो होइन, देखाउ त।
देखाउँदैन।
तर दुइटै एउटै एउटै टाइपको रहेछ, एउटा सानो एउटा ठुलो होइन।
के भन, के दुई शब्दहरू,
दुई शब्द
दुई शब्द। लास्ट मान्छे फेरि एक एकछिनमा रिसाउँछ है। चेक गरिरहेछ भयो कि भएन भनेर।
भयो।
भयो, राम्रो रहेछ। How are you feeling?
रिस उठिरहेको छ।
किन रिस उठिरहेछ? वाइ?
मेरो मर्जी।
के हो ब्याग बोकाइ त ऊ? अनि
ब्याग बोकाइ त मद्दत छ, तर बाटो भुलेँ नि त मैले।
अघि हामी सिधा आज जस्तो लाग्छ है। ला हो र, कता हो?
यता आउनु त। थोरै अगाडि जानु हो।
कुद त फेरि, कुद त, अहिले कुदे जस्तो कुद त।
कस्तो क्यामेरा हाल्नुभयो यहाँ, कस्तो गरमको भइरहेको छ। अनि
गरमको छ नि, तर आज युजै भएन नि है खासै।
के थाहा
के थाहा, युजै भएन त नि।
युज भएन। हजुरले आज धेरै मुख युज गर्नुभयो, मलाई रिस उठ्यो। अनि त्यही भएर
ला सरी सरी,
सरी से नै चलेगा भाइ साहब।
क्या चाहिए?
काटेर त्यो नालीमा बगाइदिन्छ अहिले।
ला चिन्ता नगर न, म भरे फकाउँछु त। भरे फकाइहाल्छु त नि तिमीलाई।
के भरे अब त गइहाल्नुहुन्छ।
त्यो भने अनि जानुभन्दा अगाडि फकाएर जान्छु नि त। के को छ्याउ, सरी भनेर जान्छु भने क्या।
मानेन भने,
मानेन भने मान्ने मान्छ, अब म मान्ने गरी फकाउँछु नि त।
मानेन भने, मानेन भने,
मान्ने गरी फकाउँछु,
मानेन भने,
मानेन भने फेरि म मनाउँछु, मनाएरै जान्छु क्या।
मानेन भने के गर्नुहुन्छ होला?
खै तर मनाएरै जान्छु। मानेन भने त्यही डाइलग चिप्काइदिन्छु।
मेरोबाट त 100% हो। म तिमीलाई कुर्न त,
ओ एकछिन एकछिन एकछिन।
म तिमीलाई जहिले भन्छ त्यसलैसम्म कुर्न रेडी छु। मेरोबाट त 100% हो। अब तिमी जे भन्छौ त्यही गर।
ला कति दियो माया चाहिँ।